के भइरहेछ यहाँ?
चलिरहेछ।
चलिरहेछ। अहिलेसम्म के कस्तो के कोही आउनु भएको छ चेक गर्न?
आउनु भएको छ नि।
हजुर, कति छ दिनमा कतिजना आउनुहुन्छ?
आउनु भएको छ।
कहाँ आउनुभयो?
के आउँछ त्यहाँबाट आयो आउँछ।
उता हात धोएर आउनुहोस्।
हात धोएर आउँछ।
उता साबुन पानी छ पल्लो ड्रममा, ठुलो ड्रममा हेर्नु त, ठुलो उता उता
अगाडि सिधै अगाडि आमा ऊ त्यो हेर्नु त।
कहाँनिर छ डरम? आमा अलि बिरामी हुनुहुन्छ कि आमाको अवस्था यस्तै हो अलिकति। यता कसरी बस्नु?
बस्नु आमा यता।
बस्नु त्यहाँ।
यहाँ आउनु आमा, यता अलि यता भयो, यतापट्टि आउनु।
उता आउनुहोस्।
उताबाट
यति बस्नु।
ल जानु त, त्यहाँबाट भित्र जानु।
बस्नु नि। के भयो? ज्वरो आएछ?
ज्वरो आएको छ हजुर, यो आँखा दुख्छ, मुटु दुख्छ पुरा।
त्यो मास्क लगाउनुहोस्, लिनुहोस्।
अनि
लगाउनु आमा, आमा मास्क लगाउनु त।
कहाँदेखि आउनुभयो?
कस्तो लाउँछ नदिएन।
हो त्यसरी लगाउने, हो त्यसरी लगाउने,
हो, कानमा हाल्नु। हो, नाक र मुख छोप्नु। हो, नाक र मुख छोप्ने हो।
चेप्नु
हो,
हो त्यसरी लगाउनु।
आमाको नाम भन्नु त आमा।
सुन्तकी हजुर, सुन्तकी नेपाली।
यो च्याप्नु पऱ्यो यसमा काखीमा खै।
खोलो।
ए खोल्नु पऱ्यो। धेरै लाउनु भएको रहेछ त कपडा।
कपडा जाराले हजुर, यो बिमा गरेर आएको छु।
कहाँ हो घर यहाँको? घर कहाँ हो हजुरको?
सिमल गैरी भन्दैन त ठाँटिए तपाईँपट्टि।
खोल्नु कसरी हो?
3 नम्बरबाट।
एकछिन रोक्नु रोक्नु भयो।
त्यसमै हो।
यो माथि गर्नु।
तिन त
उता तिन हो, यता चार हो। च्याप्नु च्याप्नु, यसरी च्याप्नु च्याप्ने कि
के भयो आमा? अरू के भइरहेछ? टाउको दुख्छ?
टाउको दुख्ने हजुर, ज्वरो आउने, पुरा यो अङ्ग दुख्ने, मुटु दुख्ने, आँखा देख्दिनँ।
आँखा पर्ने हुन्छ? मुन्टो निल्नुहुन्छ?
बेलु आर्मीमा ठल्टी बजार गइबसेको थियो आमा, अनि औषधि पाइन्छ आउनु भनिबसेर आयो।
कहिलेदेखि भएको यस्तो?
आउनु त 3-4 महिना भयो आउनु त, खानै थिएँ औषधि सही सकियो। जतो जन बन्द गाह्रै, जतो बन्द गाह्रै हजुर, मर्न लाग्यो निर्जला हजुर।
खोकी पनि लाग्छ? खोकी पनि लाग्छ?
यो औँसाटो धम्की लाग्ने, मुटु हेरी हेरी गर्ने, बलै बलै दाँत पाक्रो गर्दा आया।
सास हुन्छ?
आउँछ
त्यो निकाल्नु आमा।
त्यो तान्नु माथि तान्नु
कराएको
जाराले।
एकछिन एकछिन।
कगरा पर्दैन आमा, कगरा पर्दैन।
भयो भयो।
95
आँखा देख्दिनँ त्यो दाँत पाक्रो अहिले होइन बसेको थिएँ
अब बन्द गर्नु, त्यो लगाउनु कपडा।
जाराले। क्यारो हजुर, क्यारो गरिब बिरो गरेर आएको छु। अनि हस्पिटल गएर पनि पाइनँ
आमा हस्पिटलमा के भन्नुभयो डाक्टरहरूले?
हजुर। हस्पिटलमा अस्ति नै गएर दिएर बेलासम्म खाएँ।
आज त जानु भएको छैन नि,
आज गइनँ, यतै आएँ।
यहाँ आउनु भएको छ। अनि तपाईँलाई यहाँ छ भनेर कसले भन्यो?
आर्मी बाबुले ड्युटी गइबसेको थियो ठाटी बजार।
ओ हो, उहाँहरूले भन्नुभयो है?
आर्मी बाबुले आमा अनि औषधि पाइन्छ जानु अनि भोलि बसेर दाँत पाखुरो गर्दै हिँड्दै बलै बलै आएँ।
ए ए ठिक छ ठिक छ।
यहाँ बिमा गरेर आएको थिएँ यहाँ उहाँको।
बिमाको आवश्यकता छैन होला, बिमाको आवश्यकता छैन अहिले।
पर्दैन, यहाँ पर्दैन। अहिले थाहा पाउनु भएको छ कि नै कोरोना भन्ने सुन्नु भएको छ?
हजुर
कोरोना भाइरस भनेर सुन्नु भएको छ?
सुन्नु बुढाबुढीको चेतै छैन, बोल्दै जान्दिनँ बाबु, लेखा परे नानी
हो। अब सुन्नु, मैले भनेको सुन्नुहुन्छ?
सुनेर लान मैले।
अब सामान्य ज्वरो आएको, त्यसपछि हात खुट्टा दुखेको, पेट दुखेको छ भने यसरी आउनु पर्दैन।
हजुर
अहिले केही समय घरै बस्ने।
हजुर
तर तपाईँलाई एकदम धेरै ज्वरो आयो, खोकी लाग्यो, श्वास फेर्न गाह्रो भयो, टाउको दुख्यो भने मात्रै स्वास्थ्य संस्थामा जाने, हस्पिटलमा जाने है, न त त्यहाँबाट फेरि रोग आफूसँग आउँछ।
हजुर हजुर
किन अहिलेसम्मै मान्छे सङ्क्रमित मान्छेहरू हस्पिटलमा जाने, यस्तोमा आउने गर्छन्।
हजुर
अब खुट्टा दुखेको, त्यसपछि पेट दुखेको, अब गाँठागुठी दुखेको, त्यसको अहिले खासै उपचार हुँदैन।
हजुर
अहिले खालि तपाईँलाई ज्वरो आएको छ, खोकी लागेको छ, सास फेर्न गाह्रो भएको छ, टाउको दुखेको छ भने मात्रै घरभन्दा बाहिर गएर सल्लाह लिने, औषधिहरू खाने है। र सबभन्दा ज्वरो बढी आउनु लाग्यो भने मात्रै तपाईँ बाहिर निक्लिने, न त घरै बस्नु होला।
हजुर। निर्जना पनि खरे रङ भइरहने
घरै बस्ने, सबै घरै बसेको छ अहिले।
बसिरहेको छु हजुर म त त्यही।
झन् बुढो पाएको मान्छे त यसरी बाहिर हिँड्नुभयो भने झन् चाँडै सङ्क्रमण हुन्छ, झन् गाह्रो हुन्छ है।
हजुर हजुर। आर्मी बाबुहरू ड्युटी गरेर ल्याइदियो आमा। अनि हजुर
राम्रो राम्रो गर्नुभएको छ, बिमा गर्नुभयो राम्रो भयो।
मर्दैन तुम बोलाइ क्या थियो होला, मऱ्यो भने दियो नमरे रोकधोक फाटा बजेन।
यस्तो ज्वरो त आउँदैन नि?
आउँछ बाबा, आउँछ आउँछ।
अहिले त छैन तपाईँलाई ज्वरो? आमा त्यो अहिले पर्दैन, त्यो यहाँ पर्दैन, देखाउनु पर्दैन।
यो औषधि निःशुल्क रूपमा छैन सर?
हजुर,
ए, अनि हामी चाहिँ कसरी परिचालन भइरहेको छौँ? हामी जिल्ला हस्पिटलबाट नै परिचालन हो कि या त कसरी नगरपालिकाबाट?
हामी नगरपालिका सर अहिले
जिल्ला अस्पतालमा आएको होइन,
सर उहाँ जिल्लाबाट आउनुभएको छ।
जिल्ला अस्पतालबाट।
जिल्लाभन्दा पनि उहाँलाई चाहिँ प्रदेशबाट यहीँको लागि पठाएको।
प्रदेशले जिल्लामा पठाएको
अनि
छेत्रीको।
सरको नाम के भन्नुभयो?
विकास बुढाथोकी।
विकास बुढाथोकी।
हजुर, म चाहिँ रुकुम हो।
कुन ठाउँ घर?
अनि म चाहिँ प्रदेशले चाहिँ मलाई यहाँ जिल्ला अस्पताल पठाएको थियो, जिल्ला अस्पतालले चाहिँ यहाँ पठाएको मलाई।
हजुर। अनि हजुर डाक्टर साहब, हजुरको नाम के?
मेरो यज्ञनाथ गौतम हो सर, म सिआइको नगरपालिका, भेरी नगरपालिका।
नगरपालिकाबाट परिचालन होइन?
हजुर हजुर हजुर।
कति दिन भयो सर यसरी यहाँ बस्नु भएको?
हामी 9 गतेदेखि चाहिँ यहाँ लगातार बसिरहेको छौँ सर।
नगरपालिकाकै आर्थिक सहयोगमा?
अगाडि 2 दिन सबै यो औषधिहरू अनि यो टेन्ट र पानीको ड्रम चाहिँ हाम्रो आर्मी नेपाल सेनाले
आमा यो चाहिँ खाना खाएर 3 पटक खानु होला होइन,
हजुर।
सहयोग गरेको।
हजुर
साँझ बिहान बेलुका।
अनि तपाईँको चाहिँ अहिलेसम्म चाहिँ 3 दिन भन्नुभयो होइन?
अनि यो सस्तै औषधि हो है, रातोभरि
9 गतेदेखि सर लगातार हामी अहिलेसम्म
यिनी एउटै हो।
यो सकाउनेसम्म
बसिरहेको छौँ।
9 गते, आज 13 गते होइन?
खानु होला,
हजुर
हजुर।
दिनमा 3 पटक है।
आजसम्म कति कस्ता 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 खालका केस आइरहेछन्
3 पटक।
अनि यो यस्तो हरियो छ त,
डेटामा भन्नुपर्दा?
हजुर
यो हरियो पनि जरा हो, 3 पटक खाने, साँझ बिहान दिउँसो है।
सामान्यतया सर अब हाम्रो यो रुगा सर्दी लाग्यो भन्ने मान्छेहरू नै बढी आउनु भएको छ।
हजुर।
हजुर
अनि यो चाहिँ खोकीको अलिक घाँटी उ गर्नेको हो, बिहान र साँझ मात्र खानु होला यो रातो
त्यसमा अहिलेसम्म हाम्रो 3 जना 4 जना मात्रै ज्वरो आएको मान्छेहरू विशेष गरेर
हजुर
खाने।
मुटु दुख्ने म।
त्यस्तो मान्छे हामीले भेटाएका छौँ। अरू चाहिँ सामान्य रुगा सर्दी लाग्यो, अरू अरू बिरामी लिएर पनि आइरहनु भएको छ।
घाँटी दुख्ने, घाँटी दुख्ने, घाँटी दुख्ने, खोकी आउने, सास फेर्न गाह्रो हुन्छ
हजुर
सुरुमा त हामीले 2-3
नि, हो त्यसको
हजुर
दिन सबै बिरामीलाई हेर्ने परीक्षण गऱ्यौँ।
औषधि हो, यो खानु होला है।
हजुर
साँझ र बिहान 2 टाइम
हजुर।
अहिले प्रायः धेरै परामर्श दिने र
यो चाहिँ 3 टाइम, यो चाहिँ 3
हजुर।
स्वास्थ्य परीक्षण गर्ने यो लकडाउन भएदेखि अलिक कम चाहिँ
टाइम खाने,
3 बेला खाने रातो
भइरहेको छ। हिजोदेखि
यो
अहिलेसम्म बेसी
यो पनि
रातो 3 बेला।
मात्रामा चाहिँ कति डिग्रीसम्म
जाग्याउँदै
हो, यो
आएको छ ज्वरो?
खाना छ।
काम गर्छ, यो काम गर्छ,
अहिलेसम्म सर 102 डिग्री आएको 2जना मात्रै हुनुहुन्छ होइन, त्योभन्दा सामान्य छ तापक्रम धेरै
हजुर।
यो काम गर्छ होइन।
चाहिँ।
कति डिग्रीसम्म ज्वरो आएकोलाई
यो चाहिँ 3 टाइम खाने,
अब अहिले हामीले हिजोदेखि
कस्तो खालको लक्षण हुन्छ?
अनि यो चाहिँ 3 टाइम, यो पनि जराको हो, यो चाहिँ 2 टाइम।
100.2 डिग्रीभन्दा बढी आयो भने हामीले चाहिँ क्वारेन्टाइनमा पठाउने भन्ने कुरा
हजुर
यो
चाहिँ भएको छ।
अहिलेसम्म पठाउनु भएको छ कतै?
झिम्किने कागजमा यो 2 टाइम खानु होला,
छैन, अहिलेसम्म छैन,
भएको छैन है?
यो हरियो चाहिँ 3 टाइम खानु होला, यो पनि
त्यस्तो खालका बिरामी आउनु भएको छैन अहिलेसम्म।
अहिलेसम्म आउनु भएको छैन।
3 टाइम खानु होला है।
ज्वरो आउनुभयो तर दादुरा त्यो के भन्छ त्यो चिकन पक्स भएको थियो
हजुर हजुर।
यो राख्नु औषधि।
एकजना बच्चा।
के छ यो क्वारेन्टाइन जाजरकोटमा यति मात्रै हो कि कति कति ठाउँ छ क्वारेन्टाइन?
यो धेरै ठाउँमा छ सर, जस्तो हाम्रो नगरपालिकाको पनि यतापट्टि स्याउली बजारमा छ, त्यसपछि यो जिल्ला स्वास्थ्यले छेडाघाटमा गरेको छ, यहाँ छ, यतापट्टि रिम्नामा पनि गर्ने चाहिँ भएको छ।
हजुर हजुर। जताततै क्वारेन्टाइनको सुविधा छ।
हजुर, र प्रत्येक अरू स्थानीय निकायहरूले पनि आफ्नो पाएकबाट नाकाहरूमा चाहिँ गरिरहनु भएको छ।
तपाईँको कुनै ठाउँमा त्यस्तो खालको शङ्कास्पद बिरामी अहिलेसम्म कहीँ कतै पत्ता लाग्यो?
आमा कति वर्ष हुनुभयो?
अहिलेसम्म त्यस्तो केही छैन।
म 70 नगर्ने हजुर,
अब हामीले हिजो जानकारी पाएसम्म जस्तो नेपालगञ्ज
70 लाग्नुभयो?
70 नगर्ने
क्वारेन्टाइनबाट बरु भागेर आएको मान्छेहरू
कति?
ए
72
जगतीपुरकै 11 जना जति हो भन्ने चाहिँ छ होइन, उहाँहरूको चाहिँ त्यो पहिचान भएर पनि त्यहाँ
ए
हुन्छ, त्यो औषधि खानु होला।
निगरानीमा हुनुहुन्छ भन्ने चाहिँ खबर छ।
हजुर।
अनि
यहाँ चाहिँ तपाईँको चाहिँ स्टाफहरू कतिजना हुनुहुन्छ? मानौँ तपाईँले तत्कालीन।
हिसाबमा चाहिँ उहाँहरू सिस्टर गर्नु हिजोदेखि यहाँ आउनुभएको छ।
यो हुक हुक गर्ने यो
हजुर
अनि एकजना हाम्रो मेरी स्टोपको सिस्टरले पनि हामीलाई चाहिँ बसन्तजीले पनि सहयोग गरिरहनु भएको छ।
लट्ट कुमर जाग्याउँछ। म त दसैँ पाएको
हजुर
अनि जिल्ला स्वास्थ्यबाट सर आउनुभएको छ, उहाँ चाहिँ हेल्थ एसपी हो।
बल्ल पनि दसैँ पागलको जाग्यो हजुर।
हजुर।
हामीले रोटेसनमा पालो गरी गरी चाहिँ यस परिचालन गरिरहेको छ।
ए अनि के भन्छ त्यो वे हुन्छ नि, जुन त्यो मान्छेको दूरी हुन्छ नि, दूरी कति टाढा हुने भन्ने हुन्छ, उहाँहरू त्यो नजिकै ठाउँ छ, धेरैजना हुनुहुन्छ तपाईँहरू, खासमा के छ तपाईँहरूलाई?
हजुर, यो 3 फिट रहने भन्ने छ सर होइन। त्यसले गर्दा हामीले जो शङ्कास्पद मान्छेहरू, सङ्क्रमित मान्छेहरू पनि 3 फिट दूरीमा त्यसो भयो भने दुईजना।
हजुर। यदि शङ्कास्पद भएको प्रुफ भएसम्म चाहिँ यहाँले चाहिँ त्यो दूरी चाहिँ कम्तीमा पर्छ।
हजुर हजुर हजुर, त्यो कम्तीमा 3 फिट चाहिँ हुनुपर्ने भन्ने छ। हजुर,
ए
यो घामले टाउको दुख्यो हजुर।
आमा, अनि तपाईँले उपचार पाउनुभयो त? औषधि लग्नुभयो?
औषधि लिएँ हजुर, खानु पऱ्यो त।
अब खानुहुन्छ? डाक्टर साहबले के भन्नुभयो?
3 टाइम खाने मर्जी भयो।
3 टाइम खाने भन्नुभयो। के भयो रहेछ तपाईँलाई?
महिना पुरा यो अङ्ग दुख्छ बाबु, यो मुट दुख्छ, लाग्छ, रिङ्गौठा उठ्छन्, गौँठा उठ्दैन। मेरो दर्द त मैथै छ।
अनि डाक्टर साहबले तपाईँलाई चेक गर्नुभयो कि नै अहिले भर्खर?
यहाँ
चेक गर्नुभयो यहाँनिर?
चेक गरेको थिएँ हजुर।
गर्नुभयो?
यही त्यो त मैले के थाहा।
थाहा गर्नुभयो है। अनि औषधि खाने भन्नुभयो, दिनुभएको छ औषधि होइन? खानुहुन्छ?
त्यो कमाइन हे बाबु,
तपाईँलाई आफैलाई खाना आउँछ कि तपाईँले घरमा कोही बच्चा बच्ची हुनुहुन्छ तपाईँको?
कोही छन् एक्लै छु।
अनि गाह्रो हुँदैन तपाईँलाई?
त अब गाह्रो भए पनि के गर्नु त, छोराछोरी टाढै छन्, एक्लै छु एकचाल।
ए हो,
छन् त तिन छोरा नाना तिन बुहारीहरू छन्, टाढा टाढा कता हो कता थाहै छैन।
ए ए ल ल ठिक छ, घरमा गएर मजासँग बस्ने है, यसरी नघुम्ने है, ज्वरो आउँछ है।
हजुर, कसरी पो जाउँ अब, गम भइआउँछ, सिल्लाची भएछु एकछिन।
अँ अँ ल अब घर जाने, घर मजासँग बस्ने है, बिरामी हुनु हुँदैन होइन।
हजुर
कति डिग्री आएको थियो अरे?
फिभर चाहिँ अहिले छैन।
नर्मल नै छ होइन, अहिले नर्मल नै छ। ल आमा है त, ल राम्रोसँग घरमा बस्ने है, उपचारको लागि औषधि दिनुभएको डाक्टर साहबले, त्यो औषधि खाएर बस्ने है त।
हजुर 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 हजुर
तातो पानी तताउने, तातो पानी खाने है, झोल चिजहरू गेडागुडीको रसहरू बनाउने त्यो चिज खाने।
हजुर। के
बाहिर चाहिँ घुम्दै नघुम्नु कति पनि।
असुविधा आगी मजुर कहाँ घुम्दौँ, घप्टा परिरहन्छु। आर्मी बाबु ड्युटी बसेको थिएँ।